नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, गोरा जातिको बुवा र काला जातिको आमाबाट जन्मेको बच्चालाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् मुल्यातो, कानिन, पोन भर्भ, त्यसै गरी बजिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोरा जातिको बुवा र काला जातिको आमाबाट जन्मेको बच्चालाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, मुल्यातो भनिन्छ है त साथीहरू। गोरा जातिको बुवा र काला जातिको आमाबाट जन्मेको बच्चालाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ मुल्यातो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कन्या केटीबाट जन्मेको बच्चालाई चाहिँ के भनिन्छ त? कानिन भनिन्छ है त। यो भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ कन्या केटीबाट है त। यो भनेको के रहेछ त? कन्या केटीबाट जन्मेको बच्चालाई चाहिँ के भन्ने रहेछ त? के भन्दाखेरि चाहिँ कानिन भनेर बुझ्नुलाई। त्यसै गरी यो पोन भर्भ भनेको के त? यो भनेको चाहिँ विधवा महिलाबाट जन्मेको बच्चालाई है त। यो भनेको त विधवा है त। यो भनेको त विधवा महिलाबाट है त। यो भनेको त विधवा महिलाबाट चाहिँ जन्मेको बच्चालाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ पोन भर्भ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ससुरा र बुहारीबाट जन्मेको बच्चालाई चाहिँ के भनिन्छ त? बजिया भनिन्छ है त। यो भनेको चाहिँ के रहेछ त? ससुरा है त। यो भनेको चाहिँ ससुरा र बुहारीबाट है त। ससुरा र के त बुहारीबाट चाहिँ जन्मेको बच्चालाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ बजिया भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ एउटा के थाहा राख्नु पर्यो भन्दाखेरि देवर र भाउजूबाट जन्मेको बच्चालाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ भौज्या है त। भौज्या अथवा यसलाई अर्को पनि भनिन्छ, एउटा अर्को नाम पनि भनिन्छ, के भन्दाखेरि चाहिँ भाउ जेलो भन्छ है त। भाउ के त जेलो भन्छ है त। भाउ जेलो र भौज्या है त। यो भनेको चाहिँ देवर र भाउजूबाट है त जन्मेको बच्चालाई चाहिँ के भन्ने रहेछ त? भौज्या र अर्को भनेको चाहिँ भाउजेलो भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? गोरा जातिको बुवा र काला जातिको आमाबाट चाहिँ जन्मेको बच्चालाई चाहिँ के भनिन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए मुल्यातो is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री र राजा चाहिँ को थिए त? अप्सनमा रहेका छन् फत्तेजङ शाह र राजा राजेन्द्र विक्रम शाह, त्यसै गरी जङ्गबहादुर राणा र राजा राजेन्द्र विक्रम शाह, त्यसै गरी अर्को रहेको छ रोणदीप सिंह है त। रोणदीप सिंह र पृथ्वी विक्रम शाह, अर्को रहेको छ चन्द्र शमशेर र राजा त्रिभुवन विक्रम शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री र राजा चाहिँ को थिए त? यसको सही एन्सर भनेको चाहिँ option number A Fatehjang Shah र राजा के त राजेन्द्र विक्रम शाह थिए, विक्रम के त शाह थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रधानमन्त्री बनेका चाहिँ फत्तेजङ शाह, त्यसै गरी राजा भनेका चाहिँ को थिए त? राजेन्द्र विक्रम शाह चाहिँ थिए भन्ने चाहिँ बुझ्नु पर्यो है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अलौ पर्व हुँदा र अर्को भनेको चाहिँ भण्डारखाल है त। दुईटा पर्व है त। एउटा भनेको चाहिँ अलौ पर्व, एउटा भनेको चाहिँ अलौ पर्व र अर्को भनेको चाहिँ भण्डारखाल है त। अर्को भनेको के रहेछ त? भण्डारखाल है त। भण्डारखाल है त। अलौ पर्व र भण्डारखाल पर्व हुँदा चाहिँ नेपालका प्रधानमन्त्री र राजा चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ तपाईँको प्रधानमन्त्री भनेका चाहिँ जङ्गबहादुर राणा, त्यसै गरी राजा भनेका चाहिँ को थिए त? राजेन्द्र विक्रम शाह चाहिँ थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी तपाईँले फेरि यसमा चाहिँ हेर्दा अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, अर्को तपाईँले हेर्दा बुझ्नुपर्ने खास के हो भन्दाखेरि चाहिँ यो के अरे 38 सालको पर्व र अर्को भनेको चाहिँ 42 सालको पर्व है त। के रहेछ त? 38 सालको पर्व के रहेछ त? 38 सालको पर्व र अर्को भनेको चाहिँ 42 सालको पर्व हुँदा चाहिँ नेपालका प्रधानमन्त्री र राजा चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ प्रधानमन्त्री भनेका चाहिँ रोणदीप सिंह र त्यसै गरी राजा भनेका चाहिँ को थिए त? पृथ्वी विक्रम शाह थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ मकै पर्व हुँदा चाहिँ नेपालका प्रधानमन्त्री र राजा चाहिँ को थिए त? मकै पर्व है त। मकै पर्व हुँदा चाहिँ नेपालका प्रधानमन्त्री र राजा भनेका चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ चन्द्र शमशेर भनेका चाहिँ प्रधानमन्त्री, त्यसै गरी राजा भनेका चाहिँ को थिए त? त्रिभुवन विक्रम शाह चाहिँ थिए भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री र राजा चाहिँ को थिए भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Fatehjang Shah भनेका चाहिँ प्रधानमन्त्री र तपाईँको चाहिँ राजा भनेको चाहिँ को त? राजा भनेको चाहिँ राजेन्द्र विक्रम शाह चाहिँ थिए भनेर चाहिँ बुझ्नु होला। त्यसैले यसको option A the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, प्रथम महिला उद्यमी हरित औद्योगिक पार्क चाहिँ कहाँ रहेको छ त? अप्सनमा रहेका छन् झापा, शङ्खमूल, पाँचखाल, काठमाडौँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम महिला प्रथम महिला उद्यमी हरित औद्योगिक पार्क चाहिँ कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, पाँचखाल है त साथीहरू। प्रथम महिला उद्यमी हरित औद्योगिक पार्क चाहिँ कहाँ रहेको छ त? कहाँ रहेको छ भन्दाखेरि चाहिँ काभ्रे प्लाञ्चोकको पाँचखालमा चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि चीन नेपाल मैत्री औद्योगिक पार्क चाहिँ कहाँ रहेको छ त? झापामा है त। झापामा भनेको चाहिँ के रहेछ त? चीन है त। चीन के त नेपाल मैत्री है त। चीन के त नेपाल मैत्री औद्योगिक पार्क चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ झापा भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? संयुक्त राष्ट्रसङ्घ पार्क भनेको चाहिँ कहाँ रहेछ त? शङ्खमूलमा है त। यो भनेको चाहिँ के रहेछ त? संयुक्त राष्ट्रसङ्घ है त। संयुक्त के त राष्ट्रसङ्घ है त। संयुक्त के त राष्ट्रसङ्घ पार्क चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ शङ्खमूल भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ के बुझ्नुपर्छ? काठमाडौँमा भनेको चाहिँ के रहेको छ त? पर्यावरण पार्क है त। पर्यावरण पार्क चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ रहेको छ भनेर बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? प्रथम महिला उद्यमी हरित औद्योगिक पार्क चाहिँ कहाँ रहेको छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी काभ्रे प्लाञ्चोकको पाँचखाल the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा सर्वप्रथम बजेट घोषणा र लागू हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? अप्सनमा रहेका छन् टङ्कप्रसाद आचार्य, मार्तुका प्रसाद कोइराला, बाबुराम भट्टराई, जङ्गबहादुर के त राणा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम बजेट घोषणा र लागू हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? यसको सही एन्सर हुन्छ option number B Martuka Prasad Koirala थिए है त साथीहरू। नेपालमा सर्वप्रथम बजेट घोषणा र लागू हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ मार्तुका प्रसाद कोइराला थिए भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सर्वप्रथम आवधिक योजना लागू हुँदा चाहिँ को थिए त? को थिए भन्दा चाहिँ टङ्कप्रसाद आचार्य है त। यो भनेको चाहिँ के रहेछ त? सर्वप्रथम के त आवधिक योजना है त। सर्वप्रथम के त आवधिक योजना चाहिँ के त लागू हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दा चाहिँ टङ्कप्रसाद आचार्य थिए भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि भारतसँग विप्प सम्झौता हुँदा चाहिँ को थिए त? को थिए भन्दा चाहिँ बाबुराम भट्टराई है त। यो भनेको चाहिँ के रहेछ त? भारतसँग के त विप्प सम्झौता हुँदा है त। भारतसँग के त विप्प सम्झौता हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दा चाहिँ बाबुराम भट्टराई भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले सम्झिनु पर्यो के भन्दाखेरि चाहिँ नेपाल र चीन बिचको थापाथली सन्धि हुँदा चाहिँ को थियो त? जङ्गबहादुर राणा है त। यो भनेको के रहेछ त? नेपाल र चीन है त। नेपाल र के त चीन बिचको है त। नेपाल र के त चीन बिचको चाहिँ के त थापाथली है त। थापाथली के त थापाथली सन्धि हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थियो त? को थियो भन्दा चाहिँ जङ्गबहादुर राणा भनेर बुझ्नुहोला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? नेपालमा सर्वप्रथम बजेट घोषणा र लागू हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थियो त? को थियो भन्दाखेरि चाहिँ मार्तुका प्रसाद कोइराला थिए भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, शान्तिश्री उपनामले चिनिने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जयदेव द्वितीय, प्रचण्डदेव, बसन्तदेव, सुपुष्प गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। शान्तिश्री उपनामले चिनिने राजा भनेको चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी प्रचण्ड देव है त साथीहरू। शान्तिश्री उपनामले चिनिने राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ प्रचण्ड देव भनेर बुझ्नुलाई। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पर चक्रकाम है त। पर के त चक्रकाम है त। पर के त चक्रकाम है त। पर के त चक्रकाम, पर के त चक्रकाम उपनामले चाहिँ चिन्ने राजा भनेको चाहिँ को त? जयदेव द्वितीय भनेर बुझ्नुलाई। यो पर चक्रकामको अर्थ भनेको चाहिँ के भन्दाखेरि चाहिँ अर्काको देश जित्ने अभिलाषा है त। अर्काको देश जित्ने अभिलाषा है त। पर चक्रकाम भनेको चाहिँ के रहेछ त? अर्काको देश जित्ने अभिलाषा हो भनेर बुझ्नु होला है त। पर चक्रकाम के त? पर चक्रकाम के त उपनामले चिन्ने राजा भनेको चाहिँ को रहेछ त? जयदेव द्वितीय हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ प्रजा हितौषी राजाको उपनामले चाहिँ कसलाई चिन्छ त? बसन्त देवलाई है त। यो भनेको के रहेछ त? प्रजा के त हितौषी है त। हितौषी है त। प्रजा के त हितौषी है त। प्रजा के त हितौषी, हितौषी के त राजाको उपनामले चाहिँ चिन्ने राजा भनेको चाहिँ को त? बसन्त देव भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि लिच्छवी कालका आदिपुरुष, लिच्छवी कालका के त आदिपुरुष उपनामले चिन्ने राजा भनेको चाहिँ को त? सुपुष्प भनेर चाहिँ बुझ्नु होला है त। यी भनेको चाहिँ के रहेछ त? लिच्छवी कालका आदिपुरुष उपनामले चिन्ने राजा भनेको चाहिँ को त? सुपुष्प भनेर बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ के सोधेको छ त? के सोधेको छ भन्दाखेरि चाहिँ शान्तिश्री उपनामले चिन्ने राजा चाहिँ को भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Prachanda Dev the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ, स्याङबोचे गुम्बा कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् सुनसरी, काठमाडौँ, सिन्धुपाल्चोक, सोलुखुम्बु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्याङबोचे गुम्बा चाहिँ कुन जिल्लामा अवस्थित छ त?
यसको सही एन्सर भनेको चाहिँ option number D Solukhumbu is the correct answer है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तम्बु बुद्ध गुम्बा चाहिँ कहाँ छ त? कहाँ भन्दा चाहिँ सुनसरीमा है त। यो भनेको के रहेछ त? तम्बु के त बुद्ध है त, तम्बु के त बुद्ध के त गुम्बा है त, तम्बु के त बुद्ध गुम्बा चाहिँ के त कुन जिल्लामा अवस्थित छ त? कुन जिल्ला भन्दाखेरि चाहिँ सुनसरी भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सेचेन गुम्बा चाहिँ कुन जिल्लामा अवस्थित छ त? काठमाडौँ भनेर बुझ्नु होला है त। सेचेन है त, सेचेन गुम्बा चाहिँ कुन जिल्लामा अवस्थित छ? काठमाडौँ भनेर बुझ्नु होला। त्यसै गरी सिन्धुपाल्चोकमा भनेको तपाईँको चाहिँ एल्मो के त एल्मो कानिङ सेडुप लिङ गुम्बा है त। यो भनेको के रहेछ त? एल्मो है त, एल्मो कानिङ है त, कानिएङ भन्छ होइन, कानिएङ भन्छ होइन, एल्मो के त कानिएङ, एल्मो कानिएङ सेडुप है त, सेडुप लिङ गुम्बा है त, सेडुप के त लिङ गुम्बा चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक भनेर बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि के भन्दाखेरि चाहिँ छोइलुङ गुम्बा भनेको चाहिँ नुवाकोटमा है त। यसमा चाहिँ तपाईँलाई इक्जाममा धेरै पटक चाहिँ सोधेको छ है त। त्यही भएर चाहिँ बाँकी रहेका तिनवटा गुम्बा पनि एकदम इम्पोर्टेन्टवाला चाहिँ भनिदिन्छु है त। छोइलिङ है त, छोइलिङ गुम्बा भनेको चाहिँ नुवाकोटमा रहेको छ। त्यसै गरी झोङ गुम्बा भनेको चाहिँ मुस्ताङमा है त, झोङ गुम्बा है त, झोङ गुम्बा भनेको चाहिँ मुस्ताङ भनेर बुझ्नुला। त्यसै गरी टासी गुम्बा भनेको चाहिँ डोल्पामा है त, टासी है त, टासी गुम्बा भनेको कहाँ रहेछ त? डोल्पा भनेर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ यो प्रश्न चाहिँ बुझ्न सक्नुहुन्छ है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? स्याङ्बोचे गुम्बा चाहिँ कुन जिल्लामा अवस्थित छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Solukhumbu is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ मनोकामना मन्दिरको मूल पुजारी चाहिँ कुन जातिका हुन्छन् त? अप्सनमा रहेका छन् भट्ट ब्राह्मण, थापा मगर, गिरी, राजी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मनोकामना मन्दिरको मूल पुजारी कुन जातिका हुन्छन् त? कुन भन्दाखेरि चाहिँ थापा मगर भनेर बुझ्नु होला है त। मनोकामना मन्दिरको मूल पुजारी चाहिँ कुन जातिका हुन्छन् त? कुन भन्दाखेरि चाहिँ थापा मगर भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पशुपतिनाथका मन्दिरका चाहिँ भट्ट ब्राह्मण है त। यो भनेको त पशुपतिनाथका है त, पशुपतिनाथका मन्दिर है त, पशुपति के त पशुपतिनाथको मन्दिरका, पशुपतिनाथको त मन्दिरका चाहिँ मूल पुजारी चाहिँ कुन जातिका हुन्छन् त? कुन भन्दा चाहिँ भट्ट ब्राह्मण भनेर बुझ्नु होला। त्यसै गरी गिरी भनेका चाहिँ तपाईँको चाहिँ खोटाङको हलेसी है त, खोटाङको के त हलेसी महादेव मन्दिरको है त, खोटाङको है त, खोटाङको के त खोटाङको चाहिँ हलेसी है त, खोटाङको के त हलेसी महादेवको मन्दिरको चाहिँ मूल पुजारी चाहिँ कुन जातिका हुन्छन् त? कुन भन्दा चाहिँ गिरी भनेर बुझ्नु होला। अर्को चाहिँ तपाईँले फेरि के बुझ्नुपर्छ त? सुर्खेतको देउती बजैया है त, सुर्खेतको के त सुर्खेतको देउती है त, सुर्खेतको के त देउती बजैया है त, सुर्खेतको के त देउती बजैया चाहिँ मन्दिरको चाहिँ के त मूल पुजारी चाहिँ कुन जातिका हुन्छन् त? कुन भन्दा चाहिँ राजी भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? मनोकामना मन्दिरको मूल पुजारी चाहिँ कुन जातिका हुन्छन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D, option number B Thapa Magar is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ पृथ्वीनारायण शाहका गुरु चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जनसान, गौरेश्वर पन्त, अष्टावक्र, भगवान शिव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीनारायण शाहका गुरु चाहिँ को हुन् त? यो क्वेसन चाहिँ हजुरलाई चाहिँ अफिसरलाई चाहिँ कति 2077 हो कि 2000 कति 78 चाहिँ सोधेको प्रश्न है त्यो। यसको सही एन्सर भनेको चाहिँ कुन हुन्छ त? कुन भन्दाखेरि चाहिँ गौरेश्वर पन्त हुन्छ है त साथीहरू। पृथ्वीनारायण शाहका गुरु भनेका चाहिँ को हुन् त? गौरेश्वर पन्त भनेर बुझ्नुला। त्यसै गरी यो जनसान भनेका चाहिँ यी भनेका चाहिँ सम्राट अशोकका है त। यी भनेका कसका त? सम्राट अशोकका है त। सम्राट के त अशोकका, सम्राट अशोकका गुरु भनेका चाहिँ को हुन् त? कुन भन्दा चाहिँ जनसान भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि के भन्दाखेरि चाहिँ राजा जनकका चाहिँ को हुन् त? राजा जनकका भनेका चाहिँ अष्टावक्र है त। यी भनेका चाहिँ कसका त? राजा जनकका। राजा जनकका चाहिँ को हुन् त? कुन भन्दा चाहिँ अष्टावक्र भनेर बुझ्नुला। त्यसै गरी भगवान शिव भनेका चाहिँ भगवान शिव भनेका चाहिँ कसका त? सानी र के त? सानी र के त परशुरामका गुरु हुन्। यी भनेका कसका त? यी भनेका चाहिँ कसका त? शनि है त। शनि र के त? शनि र के त परशुरामका है त। शनि र के त परशुरामका, शनि र के त परशुरामका चाहिँ गुरु भनेको चाहिँ को हुन् त? भगवान शिव भनेर बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? पृथ्वीनारायण शाहका गुरु चाहिँ को हुन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Gaureshwar Pant is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ नेपालमा द्वैत शासनको सुरुवात चाहिँ कसको पालामा भएको त? अप्सनमा रहेका छन् नरेन्द्रदेव, गुड्का महादेव, बसन्तदेव, लक्ष्मी नरसिंह मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा द्वैत शासनको सुरुवात चाहिँ कसको पालामा चाहिँ भएको त? कसको भन्दाखेरि चाहिँ राजा बसन्तदेवको पालामा चाहिँ भएको हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसको अन्त्य चाहिँ कसको पालामा भएको त? राजा नरेन्द्रदेवको पालामा चाहिँ अन्त्य है त। अन्त्य भनेको चाहिँ नरेन्द्र देवको पालामा भयो भनेर बुझ्नु पऱ्यो। सुरुवात भनेको चाहिँ कसको पालामा त? बसन्त देव भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि आधुनिक काठमाडौँका चाहिँ निर्माता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ गुड्का महादेव हुन् है त। आधुनिक के त काठमाडौँका चाहिँ निर्माता भनेका चाहिँ को हुन् त? गुड्का महादेव भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि काठमाडौँको चाहिँ नामाकरण गर्ने भनेका चाहिँ को त? लक्ष्मी नरसिंह मल्ल है त। काठमाडौँ के त नामाकरण गर्ने भनेका चाहिँ को हुन् त? लक्ष्मी नरसिंह मल्ल हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, बायो भिलेज नमुना कार्यक्रमको सुरुवात कुन जिल्लाबाट चाहिँ सुरु भयो त? अप्सनमा रहेका छन् तनहुँ, मुस्ताङ, कैलाली, दोलखा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बायो भिलेज नमुना कार्यक्रमको सुरुवात चाहिँ कुन जिल्लाबाट चाहिँ सुरु भयो त? कुन भन्दाखेरि चाहिँ तनहुँ जिल्लाबाट चाहिँ सुरु भएको भनेर बुझ्नुहोला। त्यसै गरी मुस्ताङबाट भनेको तपाईँको चाहिँ एक विद्यार्थी एक ल्यापटप कार्यक्रम है त। एक विद्यार्थी एक विद्यार्थी एक के त ल्यापटप है त। एक ल्यापटप कार्यक्रमको चाहिँ सुरुवात चाहिँ कुन जिल्लाबाट भएको त? कुन भन्दा चाहिँ मुस्ताङ भनेर बुझ्नुहोला। त्यसै गरी कैलालीबाट भनेको चाहिँ स्वास्थ्य बिमा कार्यक्रम है त। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कुन जिल्लाबाट सुरु भयो त? कुन भन्दा चाहिँ कैलाली भनेर बुझ्नुहोला। त्यसै गरी अर्को भनेको चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम भनेको चाहिँ दोलखाबाट है त। एक गाउँ एक गाउँ एक के त एक गाउँ एक के त उत्पादन कार्यक्रम भनेको चाहिँ कुन जिल्लाबाट त? दोलखा भनेर बुझ्नुहोला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? बायो भिलेज नमुना कार्यक्रमको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको भनेर सोधेको छ प्रश्नले। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Tanahun is the correct answer है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।